ओम यमाय नमः स्वाहा। ओम यमाय नमः स्वाहा।
त एका बिहानै उठेर चाहिँ प्रधानमन्त्रीलाई सरापेर फोटो जलाउँदाखेरि ऊ धर्मगुरु थियो, उसमा शक्ति थियो भने उसले बुझ्नु पर्दैन आज म जेल जाँदैछु भन्ने कुरा त उसलाई थाहा हुनुपर्ने हो त।
सरह गुरु काली हे सरह धनुर महासरहम गुरु काली हे सरह बाचा लौ त मसान देखाइदे चमत्कार काली कलकत्ते काली रमसान बासिनी ओम तन्त्र मन्त्र होम गुरु बाचा।
डेन्जर रूपमा अर्को प्रकाश झाँक्री निक्लेको छ भिजिलान्ते। मसानको हड्डी खेलाएर दुनियाँलाई बौला बनाएर एक थालीको 3000 रुपियाँ लिएर दिनमा चाहिँ दसौँ लाख रुपियाँ पैसा कमाएर बसेको छ।
सम्मानको लागि म आग्रह गर्दै पूज्य हामी सबैकी आस्थाके धरोहर अन्तर्राष्ट्रिय कथावाचक परम पूज्य देवी प्रतिभाज्यूलाई हार्दिक हार्दिक स्वागत र सम्मान सहित व्यासासनमा।
21 वर्ष युवतीको भन्दा बडीगार्डकै 1 करोड होला सेलरी महिनाको, हेर्नु कति बडीगार्ड चल्छन्।
सक्दै बोल्न यो क्यामेरामा हेर।
अनि म के बोल्दैछु, कतिजना हिँड्छन् उसका अगाडि पछाडि, साधु सन्त बडीगार्ड राखेर हिँड्छन्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, यसै क्रममा हामीसँग आज चाहिँ नेपालको एकदमै राष्ट्रप्रेमी रवि रत्न चुडाल सर चाहिँ जोडिसक्नु भएको छ। उहाँलाई हामी सम्पूर्ण मिडियामा स्वागत गर्छौँ।
एकदम सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई, विशेष साल्पा चुली सिलिङचुङलाई।
सर, अनि आज एका बिहानै धर्मगुरुले बिहान बिहानै प्रधानमन्त्रीको फोटो जलाउँदा जलाउँदै प्रहरीले धर्मगुरुहरूलाई लगेर चाहिँ जेलको कटघरामा हालिसक्यो नि,
अनि धर्मगुरुले त्यस्तो काम गर्छ?
मिल्दैन।
होइन, धर्मगुरु कुन चाहिँ जात धर्मको, कुन चाहिँ हाम्रो नेपालमा कतिवटा जात छन्, कुन चाहिँ जातको धर्मगुरुले त्यो काम गरेको तपाईँले अहिलेसम्म देख्नुभएको छ? धर्मगुरुले अर्कालाई सराप्छ, धर्मगुरुले अर्कालाई गाली गर्छ, धर्मगुरुले अर्काको फोटो जलाउँछ, धर्मगुरुले दुनियाँ पैसा लुट्ने काम गर्छ, धर्मगुरुले पैसामा ज्ञान बाँड्छ। यी कोही धर्मगुरु होइनन्, यी आतङ्कवादीहरू हुन्, देशलाई सिद्ध्याउन चलाएका परिचालन गरेका व्यक्तिहरू हुन् र ओलीलाई बदनाम गराउन खोजिएको छ र हाम्रा देशका नेताहरूलाई बदनाम गराउने यो ढोँगी खेल जुन भइराखेको छ, यी ढोँगीहरूको अन्त्य गर्नको लागि नि ओलीजी प्रधानमन्त्री बन्नुभएको हो।
धर्म बुद्धले त भनेको छ लोभ नगर्नु, पाप नगर्नु हुन्छ नि, अरूलाई नराम्रो नभन्नु, राम्रो राम्रो आदर गर्नु, माया गर्नु भनेको छ।
ठुलालाई आदर गर्नु, सानालाई सम्मान गर्नु, त यिनै कुरा सम्पूर्णलाई थाहा छ त। यिनका ती दुई शब्द सुनेर गएर लाखौँ रुपियाँ पैसा दिनुपर्ने के काम?
अहिलेको यो बाबाहरू भन्ने हुन्छ नि, अब यो प्रधानमन्त्रीहरूको फोटोहरू जलाउने भनेको यो कुन धर्मको गुरुहरू हो?
यी त ढोँगी, सुन्नु सुन्नु, यिनीहरू त ढोँगीहरू हुन्। यिनै ढोँगीले गएर धरान आगो लगाइदिन्छु भने, हर्क साम्पाङलाई गाई बनाए, हर्क साम्पाङलाई गोरु बनाए, हर्क साम्पाङलाई पास्टर बनाए, हर्क साम्पाङलाई इसाई बनाए, आज पनि हर्क साम्पाङलाई घेरिराखेका छन् र यहीँ सिंहदरबारलाई घेरिराखेका छन् भने यी ढोँगीहरू कोही व्यक्तिबाट परिचालन हुन् जो अहिले ओलीजी हाम्रो प्रधानमन्त्रीको खेदो गर्ने जस्तो प्रचण्ड, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीले खटाइएका व्यक्तिहरू हुन्।
कसरी तपाईँले फेरि अरूलाई जहिले पनि भन्नुहुन्छ?
त यी व्यक्तिहरूलाई छिटोमा छिटो, चाँडोमा चाँडो राज्य टिकटकमा जानु त आज सबै नै व्यक्तिहरू छन्, सबै भनिया अरू कसैले बोल्नै भएन। त सबैभन्दा पहिला नेपाली हामी दाजुभाइ दिदीबहिनीले के बुझ्नुपर्छ भने यी कोही मसानका हड्डी खेलाउने, कोही इन्द्रजाल रच्ने, कोही मोहनी लगाइदिने, कोही मोहनी फुकाउने र गरिब दुखी जनता जसको आत्मा कमलो छ तिनलाई एकैचोटि साइकोलोजीले थाहा पाएर तिनलाई नङ्ग्याइ नै दिने। कतिका सुन लुटिएका छन् जोगी सन्तहरूले। आज तपाईँको हेर्नु यो जुन पुष्कर खतिवडा भन्दा डेन्जर रूपमा अर्को प्रकाश झाँक्री निक्लेको छ भिजिलान्ते। मसानको हड्डी खेलाएर दुनियाँलाई बौला बनाएर एक थालीको 3000 रुपियाँ लिएर दिनमा चाहिँ दसौँ लाख रुपियाँ पैसा कमाएर बसेको छ। तिनै यसको भगवान त मिडिया हुन् नि त, यिनका भगवान त मिडिया हुन्। त एका बिहानै उठेर चाहिँ प्रधानमन्त्रीलाई सरापेर फोटो जलाउँदाखेरि ऊ धर्मगुरु थियो, उसमा शक्ति थियो भने उसले बुझ्नु पर्दैन आज म जेल जाँदैछु भन्ने कुरा त उसलाई थाहा हुनुपर्ने हो त। अब पुष्कर कतिवटा छोडिँदैन, यसरी छोडिनेवाला छैन, किनभने अराजकता धेरै मचाएको छ यी धर्मगुरुहरूले नाम बेचेर। जो राम्रा व्यक्तिहरू छन्, जो धर्मको आस्था गर्छन्, हाम्रा ब्रह्मचारीहरू, हाम्रा ब्राह्मणहरू, अनेकौँ जात जातिका आफ्ना आफ्ना गुरुहरू चाहिँ बदनाम भएका छन् यी व्यक्तिहरूले गर्दा भने।
सम्पूर्ण राम्रा गुरु र राम्रा ब्राह्मणहरू निक्लेर र जनता निक्लेर यिनलाई चाँडोमा चाँडो धेरै ठुलो कारवाही गर भनेर चाहिँ हामीले आलोचना पनि गर्नुपर्छ र अब जनकारवाही पनि गर्न सुरु गर्नुपर्छ। यिनले त तपाईँको आज हेर्नु, नेपाली जनता एक त त्यसै देश डमाडोल छ, नेपाली जनताको पैसा बाहिर लगेर ब्याङ्क एकाउन्ट गर्दैछन् यिनले। तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा मिडिया दाजुभाइहरू? यति लाजमर्दो भएको छ, एका बिहानै उठेर पो प्रधानमन्त्रीको फोटो जलाइदिइरह। मैले अघि के भने नि, कुन चाहिँ धर्मगुरुले यो अराजकता गर्छ?
सर, म तपाईँलाई एउटा प्रश्न यहाँ बिचमा राख्न चाहन्छु। बुद्ध बन्नुको लागि त थोरैमा नि 20 वर्ष त तपस्या गर्नुपर्छ।
सुन्नु,
यो प्रकाश भुजेलहरू कति वर्ष तपस्या गर्यो
यो ढोङ्गी खलासी थिएन प्रकाश भुजेल झाँक्री। सुन्नु, यो झाँक्रीलाई त कञ्चडमा हानिदिनुपर्छ क्या। यो अलिकति अहिले साइलेन्ट भएको छ।
अनि हड्डी नै उडाउँछ त प्रकाश भुजेलले।
सो त्यही त भन्दैछु त, मसानको हड्डी पारी इन्डिया जान्छन्, ती जोगीहरूबाट त्यहाँका ढोङ्गीहरूबाट चाहिँ मन्त्रतन्त्र सिकेर आउँछन्, अनि तपाईँको हेने मेने सेने फलाक्न सिक्छन्, यसो ढ्याङ्ग्रो बजाउन सिक्छन्। तपाईँ हामी भन्नु, हाम्रोतिर भुँडी फुट्टा धामी हुन्थे, हाम्रो टाउको दुख्यो भने यसो थामेर ठिक गरिदिन्थे, मामा 20 रुपियाँ लिनु न भने है म लिन्न भन्नुहुन्थ्यो। हाम्रा गाउँतिर कस्ता कस्ता झामी झाँक्रीहरू छन्, सिए मसान दुनियाँ ठिक गरिदिन्छन्, उनीहरूले के पैसा लिन्छन्? कति टाढाबाट बिमारी भयो भने धरानमा मान्छे बिमारी छ भने झापामा आफ्नै पैसा तिरेर गाडीको टिकट काटेर आएर फ्रीमा एउटा सेवा गरेर उनीहरूले पाएको ज्ञानलाई चाहिँ युज गरेर आफ्नै टिकट काटेर जान्छन्। यहाँ हेर्नु त धर्मगुरुहरू बिल्डिङ बनाएका छन्, यहाँ महल बनाएका छन्, कोही 4 करोडको गाडीमा कुद्दैछन्, कोही दुई हिजोका खलासीहरू, हिजो रोड बढारेर खाने चुतियाहरू आएर कपाल पालेर तपाईँको टिको लगाएर राम रामको चाहिँ यो भगवान्लाई त यिनीहरूले त बर्बाद बनाए। आज दैवी प्रकोप पनि यिनलाई देखेर रुँदैछ। भगवान् त दैव हो नि त, दैवी प्रकोपलाई हामीले भगवान् मान्नुपर्छ, किन जहाँ तपाईँको आत्मा छ त्यही नै भगवान् हो, अरू केही छैन यहाँ। फेरि भने मानवले के गर्नु पर्यो भने सबैभन्दा पहिला आफ्नो आत्मालाई क्लियर गर्नु पर्यो। र तपाईँलाई आएको ज्ञान मलाई निःशुल्क दिने हो, तपाईँले पैसा लिएर दिने होइन। मलाई आएको ज्ञान तपाईँलाई मैले दिने हो, पैसा लिएर होइन। कुनै मठ मन्दिरमा हुन्छ, कुनै अब भनौँ न गुम्बामा हुन्छ, जहाँ पनि हुन्छ एउटा दानपेटी हुन्छ, त्यहाँ आउने जानेले 2 रुपियाँ 5 रुपियाँ एउटा झाडु लाउने हुन्छ, संस्था चलाएको हुन्छ होइन, एउटा धर्मको नाममा 5 रुपियाँ 10 रुपियाँ दानपेटीमा हालिदिएर जान्छन्। यहाँ त तपाईँको मुमागे दाम छ भने यी ढोँगीहरूलाई म त के भन्छु भने यिनलाई सबैलाई पकडेर लगेर बङ्गलादेशको खाडीमा हालिदिउँ भन्ने।
सर, अहिले वास्तवमा भन्नुपर्दा बुद्ध जस्तो त नेपालमा सायद कोही पनि रहेनछ है।
तपाईँ हामीले बुद्धको नाम लिनुभन्दा अगाडि 100 चोटि सुनपानीले जिब्रोलाई चोख्याउनुपर्छ, बुझ्नुभयो? मजाक हुन् बुद्ध, यो सृष्टि नै बुद्ध हुन्, बुझ्नु। यो तपोभूमि त्यसै बनेको छ, यसको यो के हो? यो तपोभूमि हो। पूर्वबाट किराँतीको उदय हुन्छ। कतिवटा सभ्यता छन् यो देशमा, कस्ता कस्ता नेमुनि नामका ऋषिहरूदेखि लिएर गौतम बुद्धदेखि लिएर सीता मादेखि लिएर दुनियाँको जन्म त यहीँ भएको हो नि त विश्वमा ज्ञान पार्ने। ल गौतम बुद्धले के भन्नुभएको छ भने जन्म र मृत्युको जुन एउटा बिचको मानव हुन्छ, त्यो मानवले चाहिँ सिर्फ राम्रो काम गर्छ। अझ बुद्ध धर्ममा के छ भन्नुहुन्छ भने कुनै पनि जीवलाई हत्या गरेर खान पाइँदैन, मरेको चिज जेसुकै गर, मरेको चिजलाई तिमी गाड खाऊ फ्याँक मतलब भएन।
हजुर हजुर,
बाटोमा हिँड्दा एउटा कमिलो पनि मार्न पाइँदैन, त्यतिखेर त कानुन लाग्थ्यो, त्यतिखेरको छुट्टै कानुन थियो।
त्यही त।
अब अहिले हेर्नु यहाँ कति अराजकता छ, एका बिहानै उठो मुड चलो प्रधानमन्त्रीको फोटो आगो लगाइदियो। ए भाइ त आफ्नी बुढीलाई आगो लगा।
त्यो त बुद्ध धर्म त होइन नि फोटो जलाउने त।
यो त तपाईँको यो संसारमै नभएका ढोँगीहरू नेपालमा थुप्रिन थाले। नेपालीहरूको मन कमजोरी हुन्छ, नेपालीहरू छिटो दानवीर हुन्छ।
हजुर
नेपालीहरू तपाईँ हामी भनेको दानवीर हो। त्यो हिसाबले गर्दा यहाँ प्रवचन भन्दैछन् पशुपतिमा, त्यहाँ के भन्दैछन्?
हजुर,
अर्काको नचोर, अर्काको नढाँट, अर्काको नखाउ भन्छन्। त्यही काम तिनीहरू गर्दैछन्। तै आतङ्कवादी होइनन्? उनीहरू भन्दैछन् अर्काको नखाउ, अर्कालाई नठग, अर्कालाई पाप नसोच भनेर। पशुपतिको नाथ विश्वको शिर यहाँ आएर उनीहरू नै त्यो पाप गर्दैछन् भने म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने चाँडोमा चाँडो यो पशुपतिमा लागेको ढोँगी काम पनि अन्त्य गर्नु पर्यो र नेपालका सम्पूर्ण मठ मन्दिर जात जाति मतलब भएन, मानव एउटै हो। यहाँ कुनै मानवभन्दा अर्को मानव आएको छैन। के यहाँ मङ्गल ग्रहबाट आएका छन् एलियन? आएका छैनन् नि त।
छैन छैन।
भने नेपाली एउटै हो, यहाँ कुनै जात धर्म भेदभूषा केही छैन। नेपाल हो, सम्पूर्ण नेपाली हुन्।
हातमा नागरिकता देखाउने, कतार साउदीमा गएर म नेपाली भन्ने, के त्यहाँ गएर छेत्री भन्छ, त्यहाँ गएर बाहुन भन्छ।
तपाईँलाई मैले एकचोटि अन्तिममा फेरि यो प्रश्न दोहोऱ्याएर राख्न चाहेँ। बुद्धले त भनेको छ लोभ होइन, पाप नगर्नु, अरूलाई ईर्ष्या नगर्नु, डाह नगर्नु, रिस राग नगर्नु भनेको छ।
त्यही गरिराखेका छन् त यिनले। बुद्धका सन्तान भन्छन्, त्यही गरिराखेका छन् त।
अनि यहाँ
बुद्धले जोगी माता पिता जोसुकै हो 7 घरबाट मागेर खान्छन्, 7 घरबाट भन्दा 8 घरबाट मागेर खान मिल्दैन। बुझ्नुभयो नि तपाईँले? यिनी हेर्नु यहाँ बिहानदेखि बेलुकासम्म मागिराखेका छन्, चन्दा असुली गरिराखेका छन्। त्यो चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यी ढोगी हुन्, यी अराजकतालाई सुन्नु, नेपालीलाई सुन्नु न, नेपालीलाई त
सर मैले त के भन्नु, प्रश्न उठाउने हो मिडियाकर्मीले, तपाईँले भन्नु पर्यो। तपाईँ पनि बाबै हो त, केस जगल्टा पाल्नु भएको छ त, यो माला लाउनु भएको छ, कहाँ गएर कति वर्ष तपस्या गर्नु हो पहिले सुरुमा भन्नु त।
सुन्नु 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 न सुन्नु, हामी यो हेर्नु गङ्गामा सुन्नु, फेरि ढोगी त्यसलाई भन्छ जसले अर्कालाई मारेर खान्छ, ढोगी त्यसलाई भन्छ जसले यो धरतीको लागि पाप गर्छ, ढोगी त्यसलाई भन्छ जसले नेपालमा बसेर नेपाली जनतालाई अराजकता गर्छ, ढोगी त्यसलाई भन्छ।
तपाईँ पनि ढोगी नै हो त, माला लाउनु भएको छ।
बुझ्नुभयो नि? हामी त हेर्नु यहाँ पशुपतिको गङ्गाको तटमा 7 चोटि जगाएर लगाएको माला हो यो, 7 धामको टिको। बिहानदेखि बेलुकासम्म झाडु बढारेर खान्छौँ, पसिना बगाएर खान्छौँ। देश र जनताको लागि हामी आफ्नो ज्यान पनि कुर्बान गर्छौँ। हामी भनेको ओरिजिनल कम्युनिस्ट हो।
सर अनि यो धर्मगुरुहरूको रेट पनि हुन्छ हो?
अनि रेड हुँदैन। प्रकाश झाँक्री हेर्नु त भिजिलान्ते, सुन्नु न, प्रकाश झाँक्री भिजिलान्ते कतिलाई त विदेश पठाइदिन्छु भनेर हेर्नु मिडियामा कसरी आए चेलीबेटीहरू, विदेश पठाइदिन्छ अरे प्रकाश झाँक्रीले, भिजा लगाइदिन्छ अरे।
बुद्धको त हुँदैन थियो त, अमेरिका अस्ट्रेलियाको हो।
कान नसुन्नेलाई पुरै छेउमा कानभित्र शङ्ख पसाएछ र फुकिदिएछ त्यसले। अनि सुन्नुभयो भन्दा अलिअलि टु त जान्छ नि त होइन, जस्तो सुकै बहिरोलाई पनि होइन। अब उसले के भन्ने? हेर्नु यहाँ ढोगी काम कति गइरहेछ। अब यहाँ हेर्नु ढोगीहरू इन्डियाको सेलरी खाएर आएका छन्, हिन्दीमा प्रवचन भन्दैछन् यहाँनिर। अनि इन्डियाले खटाएका सेक्युरिटी गार्ड अरे। अनि यिनलाई एउटा मिडियामा इन्टरभ्यू सोधेको, तपाईँहरू माता भन्नुहुन्छ, धर्मशास्त्र पढेको छु भन्नुहुन्छ, मानव सेवा खोल्छु भन्नुहुन्छ, आश्रममा बस्छु भन्नुहुन्छ, अनि तपाईँहरू किन यो बडीगार्ड लिएर हिँड्नुहुन्छ भन्दा भिडभाड हुन्छ त्यो हिसाबले अरे। हेर्नु त यिनलाई ज्यानको कति डर, धर्मगुरुलाई ज्यानको डर हुन्छ। हामी रातको 12 बजे हिँडिदिन्छौँ, हामीलाई डरै छैन। सुन्नु, म छ नि, म जाँड रक्सी माछा मासु चुरोट चिया कफी कोल्ड ड्रिङ्क यस्तो केही खाँदैन। सुन्नु, पहिलो नम्बर कुरा बुद्धले दिएको ज्ञान र बुद्धले दिएको यो मानव शरीर हो मेरो, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा म यी ढोगी काम गर्नेलाई सिद्ध्याउनको लागि मेरो जन्म भयो जस्तो पनि लाग्छ मलाई एक किसिमले। त्यो हिसाबले गर्दा म के भन्छु भने यी ढोगी प्रजातिका जति पनि मानवको नाममा ठगी गरेर, मानव हुँ भनेर ठगी गरेर खानेहरूलाई, र म मानव हुँ, मानवले यो गर्नुपर्छ भन्ने केही अतो न पत्तो केही थाहा नहुनेलाई हामीले लगेर कमसेकम आजीवन कारावास जेल चलान गर्नुपर्छ। र म मेरा दाजुभाइ मिडिया दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो पुष्कर खतिवडालाई चलाउने व्यक्ति भनेका इन्डियनहरू छन् र यो पुष्कर खतिवडालाई चलाउने इन्डियन को को हुन् भने दुर्गे परसाई, प्रचण्ड र ज्ञानेन्द्र साई ढोगी हो। 100% हो। यो किन गराइएको भने यो कोटी होम किन लगाएको थाहा छ? ओलीको विरोध गर्नलाई, सरकार ढाल्नलाई, यो देशमा राजा ल्याउँछु भनेर गरेको यो कोटी होम हो। अनि यो व्यवस्था चेन्ज गर्छु भनेर गरेको कोटी होम हो। यहाँ नेपाली जनताको पैसा अब ज्ञानेन्द्र साईहरूले अरूतिरबाट पैसा समेट्न सकेनन् र इन्डियाका ढोगीले समेट्न सकेनन् र कोटी होम लगाएर पैसा समेटेर अब सडकमा आन्दोलन गर्न त खर्च चाहियो, त्यही खर्चको लागि कोटी होम लगाइएको हो, अरू केही होइन। र सरकार ढलाउनको लागि हो र यो सरकार 84 सम्मको लागि बनेको हो र यो सरकारले अराजकता सब जति सबैलाई सेन्टर जेलमा लगेर हाल्छ र भ्रष्टाचारीको पनि अन्त्य गर्छ। यो सरकार मजाक होइन। म ओली प्रधानमन्त्री हजुर
सर तपाईँलाई म फेरि अर्को प्रश्न राख्न चाहन्छु। खास अरू धर्महरूको आन्दोलनमा त इन्डियाबाट आउँदैन, यो हिन्दू धर्ममा चाहिँ इन्डियाबाट पनि इन्डियन गाडी प्लेटहरू पनि आउँछ।
हो, यही सुन्नु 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 सुन्नु, यही त म त जब हिन्दू धर्म नेपालको हुँदै होइन भने त इन्डियाबाट सबै थोक परिचालन हुन्छ नि त।
खास पैसा पनि इन्डियाबाट पनि परिचालन छ कि के हो हिन्दू धर्मगुरुहरू?
तपाईँलाई लाज लाग्दैन? तपाईँलाई मैले 3 चोटि भयो सोधेको मिडिया दाजुभाइ, 3 चोटि भयो। हिन्दू धर्म भनेको के हो? हिन्दू भनेको के हो? हिन्दू भनेको तपाईँ मलाई अर्थ्याउनु त एउटा संस्थाको नाम हो।
हिन्दू भनेको अब केपी ओलीले त हिन्दू धर्मै छैन भनिसक्यो देशको प्रधानमन्त्रीले।
त केपी ओली सुन्नु न, ओलीजीको जुन एउटा आत्मीय ज्ञान छ त्यति त नेपालमा कसैको छैन। उहाँलाई थाहा छ नि त हिन्दू धर्म होइन।
हिन्दू एउटा भारत वंश भने जस्तै एउटा ऋषिमुनिहरूले राखेको संस्थाको नाम हो, धर्म होइन। धर्म त किराँत धर्म हो, सनातनी धर्म हो, यिनलाई पो धर्म भन्ने हो त। धर्म भनेकै सत्य हो, त्यही नै मानव हो, बुझ्नुभयो नि तपाईँले। र त्यो मानवले गर्नुपर्ने काम यहाँ नगरेको कारणले गर्दा पहिरो जाने, गाडी झर्ने, प्लेन खस्ने, दुनियाँ अराजकता बोलेर यस्ता ढोगीले आएर यो तपोभूमिमा आएर दुनियाँ अलक्षिण लगाएर चाहिँ नेपाली जनताको हत्या र बलिदान लिँदैछन् यिनले।
सुन्नु न, अस्ति यहाँ सौर्य प्लेन दुर्घटना भएर सुन्नु न, त्यत्रो 18 जनाको ज्यान गयो।
यिनले गर्दा, यिनै ढोगीहरूले गर्दा।
अनि त्यस्तो दुःखद घटनामा अब
यहाँ हेर्नु त पैसा उ असुल्दै थिए एयरपोर्टसम्म माइकको आवाज।
भजन कीर्तन गाउनु मिल्छ?
सुन्नु न, भजन कीर्तन भनेको चाहिँ मेडिटेसनको लागि बनाइएको हो।
हजुर हजुर।
सुन्नु, भजन कीर्तन भनेको जस्तो हामी गाउँतिर आफ्ना आफ्ना भाषा बुँदामा हामी नाच्थ्यौँ, गाउँथ्यौँ होइन, त्यो सम्पूर्ण गर्थ्यौँ नि, मेडिटेसन हो।
देशै शोकमा डुबेको बेला त यसरी।
अनि मानव हुन्, म भन्दैछु यी ढोगी हुन्। तपाईँ चाहिँ देशै, यिनले त देशलाई खरानी बनाएर देशै बेचिसके इन्डियालाई यी ढोगीहरूले। यी ढोगीहरू त हिन्दीमा प्रवचन भन्छन्। प्रवचन भन्ने व्यक्तिले पहिला संस्कृतमा भन्छ, अनि संस्कृतमा भनेर नेपालीमा उल्था गर्छ, बुझ्नुभयो नि।
हजुर।
यो प्रवचन हुन्छ। अग्निकुण्ड खोइ, जलकुण्ड खोइ, कपाल झ्याप्ले कोटी होम गर्दाखेरि कपाल पाल्न मिल्दैन, टुप्पी पाल्नुपर्छ, कपाल खौरिनुपर्छ र लेडिजले चाहिँ प्रवचन भन्न मिल्दैन। र यी प्रवचन भन्ने कहाँ पढे क्या यी आफै घटना घटो यिनलाई। अब यो राधिका दासलाई आफ्नै श्रीमानले जलाइदिएको ल भन्नु, त्यही घटनालाई लिएर लेडिज यस्तो जेन्ट्स यस्तो अपराध नगर्नु, यो नगर्नु, ऊ खुद अपराध गरिराखेको छ,
अनि आफ्नो घर मिलाउनु नसक्नेले देश मिलाउँछ त
ऊ खुद अपराध गर्दैछ, दुनियाँबाट चन्दा माग्दैछ, दुनियाँबाट लुट्दैछ, महँगो गाडीमा हेर्नु साधु सन्त अरे खाली खुट्टा हिँड्छ, साधु सन्त सात घरबाट मागेर खान्छ। यी ढोगीलाई प्रधानमन्त्रीज्यू
सर?
शास्त्रमा सुन्नु न, शास्त्रमा ओलीजीलाई कसैले पनि भेट्दैन।
अनि
र ओलीजीले भन्नुभएको छ नि हिन्दू धर्म होइन भनेर, ओलीजीले मात्रै होइन हामी पनि भन्छौँ यो कुरा, हिन्दू धर्म होइन।
सर म यहाँ बिचमा एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। अनि यहाँ त बुद्धले भनेको छ धर्म, अघि तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, लोभ लालच ईर्ष्या डाह नगर्नु अरू भनेको छ। तर यहाँ त अनि धर्म हुन्छ नि, प्रवचन भन्नेहरूलाई पनि कति कति दिनुपर्छ
त बुद्ध सुन्नु, राम हुन्, बुद्ध हुन्, जोसुकै हुन्, यिनका पालामा पनि त तपाईँको आतङ्कवादी पनि त थिए नि, मानव दानव पनि थियो।
थिए। मैले भन्नु खोजेको
त यी दानव हुन् क्या, मानव होइनन्।
सिधै प्रश्न, अहिले कोटी होममा प्रवचन दिनेलाई कति छ सेलरी?
1 करोड 2 करोड भन्नुहुन्छ तपाईँ, अरबौँ घिचेका छन् यिनले। यहाँ त आतङ्क मचाउन आएका हुन्, इन्डियालाई पैसाको मतलब छैन, उसले त ट्रकका ट्रक पैसा खन्याइदिन्छ। जाओ नेपालमा जाको हिन्दू धर्म फैलाओ, हिन्दू बोलो, सिर्फ हिन्दू राष्ट्रिय बनाना चाहिए वहाँ पे, अगर हिन्दू नहीं हो गया तो हम नहीं छोडेंगे भनेर यिनलाई त अरब, यिनको त आजीवन उसले जिम्मा लिएको छ इन्डियाले आजीवन, बुझ्नुभयो नि। त्यही भएर मलाई बरु ज्यान मारुन्, तर म एउटै शब्द बोल्न चाहन्छु, म हिन्दू धर्म होइन, म वैदिक सनातनी राष्ट्रिय हो।
मैले भन्नु खोजेको राधिका दास अनि इन्डियाबाट आउनुभएको 21 वर्षे युवतीको चाहिँ कति हो प्रवचन भनेको सेलरी?
अनि कहाँबाट आउँछ नि ढोगी जति सबै? 21 वर्ष युवतीको भन्दा बडीगार्डकै 1 करोड होला सेलरी महिनाको, हेर्नु कति बडीगार्ड चल्छन्।
सधैँ बोल्नु यो क्यामेरामा हेर्नु।
अनि म के बोल्दैछु, कतिजना हिँड्छन् उसको अगाडि पछाडि, साधु सन्त बडीगार्ड राखेर हिँड्छन्, खाली खुट्टा हिँड्छन्, सेतो बर्को ओढ्छन्, बुझ्नुभयो नि तपाईँले। 5 स्टार होटलमा गएर खाँदैनन्, 5 करोडको गाडी चढ्दैनन्, कसैले छुन मिल्दैन उहाँहरूलाई, राति आफ्नै आसनमा भात पकाएर खानुपर्छ, बुझ्नुभयो नि तपाईँले। गङ्गाका तटमा बस्नुपर्छ, बिहान गङ्गामा आएर स्नान गर्नुपर्छ। यिनीहरू 5 स्टार होटलका साबरमा नुहाउँछन् यिनीहरू।
मैले भन्नु खोजेको सर, हाम्रो जस्तो नेपाल गरिब देशले त्यत्रो पैसा त
नेपाल गरिब होइन, यिनले गरिब बनाएका उनी ढोगीहरूले।
खानु पाएको छैन, लाउनु पाएको छैन। कति ठाउँमा त्यस्तो छ, विकट ठाउँमा। तपाईँले कैलालीतिर यता जानुभएको छ, कर्णालीतिर जानुभएको छ?
कैलाली तपाईँ सुदूरपश्चिमतिर होइन, सुदूर पूर्वैमा जानु कति त इलामको तपाईँको उतातिर जानु त इलाममै जानु त कति भुकमारी छन्, इलाममा जानु न तपाईँ कति भुकमारी छन् पहाड डाँडा काँडामा। यो सम्पूर्ण काम गर्ने जो हिन्दूको नाम लिएर ढोगी काम गर्छ, यिनले नेपाली जनतालाई बर्बाद बनाए र राजा महेन्द्रको पनि हत्या गरे, राजा वीरेन्द्रको पनि हत्या गरेर अब राजा ज्ञानेन्द्रको पनि हत्या गर्नेवाला छन्।
यो कोठी होम चलाउने आयोजकहरू सरकारबाटै हो?
इन्डियाबाट हो, कोयाको सरकारबाट हुन्छ?
कसरी इन्डियाको नेपालमा चलाउँछ?
त को देख्नुहुन्न हिन्दीमा भन्दैछन् प्रवचन, इन्डियन बडीगार्ड देख्नुहुन्न त्यहाँ?
यत्र यत्र आर्म्स भएका ढोगीहरू। यति भन्दै म प्रधानमन्त्रीज्यूलाई यो सम्पूर्ण चिज ओलीजीले खारेज गर्नुपर्छ। यी केही हुनु हुँदैन नेपालमा। धर्म कसैले रोकेर रोकिँदैन, आफ्नो आफ्नो धर्म, धर्म भनेकै सत्य हो, सब सत्यमा हिँड्नुपर्छ, कसैले अपराध गर्न पाउँदैन।
तपाईँलाई मेरो अन्तिम प्रश्न सर, अन्तिम प्रश्न, यो हाम्रो धर्म प्रवचन भन्ने माताहरूको कति छ सेलरी, प्रश्न भनिदिनुहोस्।
मानव जात नै सत्य हो। यिनका सेलरी यिनी गिन्ती हुन्छन् क्या दाजुभाइ यार। बिहानदेखि बेलुकासम्म रामेले 10 लाख दियो, श्यामेले 20 लाख दियो, सुनमतीले 3 लाख दिई, यशोदाले 2 लाख दिई भनेको माइकमा सुन्नुहुन्न? ती पैसा कहाँ जान्छन् त? अरबौँ रुपियाँ पैसा यिनले कमाउँछन् महिनाको, बुझ्नुहुन्न? अनि हेलिकप्टर किन्छन्, आलिसान महल बनाउँछन्, अपराध कुन यिनले गर्छन्, अनि अर्काको नचोर, अर्कालाई नलुट भन्छन् र लुटिराखेका छन्। हस् प्रधानमन्त्रीज्यू, यो चिज सिद्ध्याउनुपर्छ। यति भन्दै म बिदा माग्छु। Thank you.